चालक साथीहरू र उपस्थित सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, हामीले यो कार्यक्रम ट्राफिक प्रहरीसँग मिलेर 7 दिनदेखि हामीले सहकार्यमा विभिन्न प्रकारका कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। यहाँहरूलाई भन्नै पर्ने हुन्छ, हामी लायन्सहरू समाज परिवर्तनका संवाहकहरू हौँ। हामीले निस्वार्थ समाजमा केही दिनको लागि, समाजमा भएका विसङ्गतिहरूलाई हटाउनको लागि व्यक्तिगत प्रयासबाट हामीले विभिन्न कार्यक्रमहरूको आयोजना गर्ने गर्छौँ, सञ्चालन गर्ने गर्छौँ। यही पेरिफेरीमा रहेर हामीले सुधारका अभियानहरू अन्तर्गतको एउटा महत्त्वपूर्ण अभियान जुन यो रोड एक्सिडेन्टलाई न्यूनीकरण गर्नको लागि र एउटा सभ्य समाज निर्माण गर्नको लागि हामीले यो कार्यक्रममा सहयात्रा गरेका हौँ ट्राफिक प्रहरीसँग। र विशेष गरेर यो कार्यक्रमलाई सहजीकरण गर्नको लागि हामीले स्कुलका विद्यार्थीहरूको लागि हामीले स्कुल क्लासेसहरू, ट्राफिक नियम सम्बन्धी क्लासहरू हामी सञ्चालन गऱ्यौँ। त्यसै गरेर ट्राफिक प्रहरी ट्राफिक सम्बन्धी नियमहरू सचेतना अन्तर्गत स्टिकर टाँस्ने, पम्पलेटिङ गर्ने, ब्यानरिङ गर्ने विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आजको यो अन्तिम दिनमा आएका छौँ। वास्तवमा हामी ट्राफिक सप्ताह 7 दिन मनाए तापनि यसको उद्देश्य भनेको यो 7 दिनभित्रमा हामीले गरेका कार्यक्रमहरूको असर सधैँभरि रहिराखोस्, कम्तीमा सडकमा देखिने दुर्घटनाहरू न्यूनीकरण हुँदै जाओस् भन्ने यस कार्यक्रमको उद्देश्य रहेको छ। हामीले परिवर्तन हामी आफैबाट सुरु गर्ने हो। हामीले अरूले यो गर्यो, त्यो गर्यो, यो गरेन भन्दा पनि कमसेकम हामीले आफूबाट सुरु गरौँ। ट्राफिक नियमहरू पालना गर्नको लागि, बिलबुक साथमा राख्नको लागि, लाइसेन्स बोकेर हिँड्नको लागि, हेलमेट लगाएर मोटरसाइकल चलाउनको लागि, सिट बेल्ट लगाएर गाडी चलाउनको लागि, मापसे नगरिकन भेहिकलहरू चलाउनको लागि यो चिजहरू हामीबाट सुरु गऱ्यौँ भने पक्कै पनि सुरुवात एक ठाउँबाट हुने हो, एकजनाबाट हुने हो र यसको अनुसरण गर्नको लागि हामीले अभिप्रेरित गर्ने हो। यो कार्यक्रमले पक्कै पनि त्यो फलदायी हुनेछ त्यो कामको लागि भन्ने आशा हामीले लिएका छौँ। र Lions Club of Ratnanagar Mid नेपालको तर्फबाट इलाका प्रहरी कार्यालय टाँडी र त्यस्तै गरेर अस्थायी ट्राफिक प्रहरी चेकपोस्ट टाँडीलाई विशेष धन्यवाद ज्ञापन गर्दै हामीलाई यो कार्यक्रमहरू संयोजन गर्नको लागि अवसर दिनुभएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्दै सम्पूर्णलाई हामीलाई सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै आजको यो छोटो औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय लायन।